स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी क्लास 12 को मोडर्न फाइनान्सियल स्टेटमेन्ट च्याप्टरसँग सम्बन्धित एउटा न्यूमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। आजको यस भिडियोमा हामी यही क्वेसन सल्भ गर्नेछौँ है त। अब यहाँ क्वेसनमा के लेखेको छ पढौँ त। The trial balance of a company limited as on 31st Chaitra last year is given below. तपाईहरुलाई चाहिँ एउटा कम्पनी लिमिटेडको चाहिँ यहाँ ट्रायल ब्यालेन्स दिएको छ 31st Chaitra last इयरको है। यहाँ तपाईलाई लेफ्ट ह्यान्ड साइडमा डेबिट आइटम राखेर दिएको छ र राइट साइडमा क्रेडिट आइटम राखेर दिएको छ र एडिसनल इन्फर्मेसनहरू पनि यहाँ दिएको छ है। र रिक्वायरमा तपाईलाई चाहिँ के बनाउन सोधिएको छ हेर्नुस् त। Profit or loss statement based on NFRS, statement of financial position based on NFRS or multi step income statement, statement of financial position. अब यो दुईटा मध्ये तपाईले कुनै एउटा मेथड प्रयोग गरेर यो क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है त। अब तपाईले अहिले नै माइन्ड मेकअप गरेर जान्नु होला है परीक्षामा कुन मेथड प्रयोग गर्ने त। आजको यस भिडियोमा म तपाईलाई यो सेकेन्ड तरिकाबाट चाहिँ यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु है त। म चाहिँ तपाईलाई यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसनबाट यहाँ गरेर देखाउन गइरहेको छु। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन छ नि त्यसलाई तपाईले एक ठाउँमा मात्रै देखाउनु पर्ने हुन्छ, कि त मल्टी स्टेप इन्कम स्टेटमेन्ट कि त स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन। तर यो एडिसनल इन्फर्मेसनलाई चाहिँ तपाईले यो दुवैवटा स्टेपहरूमा देखाउनु पर्ने हुन्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्टमा पनि देखाउनु पर्ने हुन्छ र स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसनमा पनि देखाउनु पर्ने हुन्छ। तर कहिलेकाहीँ तपाईहरुलाई चाहिँ यो ट्रायल ब्यालेन्समा चाहिँ हिडन एडजस्टमेन्ट पनि दिएको हुन सक्छ, जस्तै 10% इन्भेस्टमेन्ट, 10% डिबेन्चर। त्यस्तो अवस्थामा यदि तपाईहरुलाई चाहिँ त्यहाँ इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट रिसिभ भनेर दिएको छैन भने चाहिँ त्यस्तो अवस्थामा तपाईले इन्ट्रेस्टको अमाउन्ट निकाल्नु पर्ने हुन्छ र दुवैवटा स्टेपमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, यो क्वेसनमा चाहिँ यो 10% इन्भेस्टमेन्टसँग सम्बन्धित इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि दिएको छ, त्यस्तै 10% डिबेन्चरसँग सम्बन्धित इन्ट्रेस्ट एक्सपेन्सेस पनि दिएको छ हैन। यस्तो अवस्थामा चाहिँ तपाईले अब त्यो दुई ठाउँमा देखाउनु परेन है त। अब सबैभन्दा पहिला त हामी यो एडिसनल इन्फर्मेसनमा दिएको जुन आइटमहरू छ, ट्रान्जेक्सन छ, यो माथि ट्रायल ब्यालेन्सको कुन चाहिँ आइटमसँग सम्बन्धित छ पहिला त्यसलाई चिन्ह लगाऊ है त। ल हेर्नुहोस् त, एमा के लेखेर दिएको छ, क्लोजिङ इन्भेन्ट्री रुपिज 1,20,000। अब विद्यार्थी मित्रहरू, यो त माथि ट्रायल ब्यालेन्सको कुनै पनि आइटमसँग सम्बन्धित हुँदैन। तपाईँले यसलाई कहाँ कहाँ देखाउनु पर्ने हुन्छ? एकचोटि मल्टी स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि चाहिँ यो ओपनिङ स्टक पर्चेसबाट यो क्लोजिङ इन्भेन्ट्रीलाई डिडक्ट गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ है त। अर्को भनेको हामीले यो ब्यालेन्स सिट अथवा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन तयार गर्दाखेरि यसलाई करेन्ट एसेट हेडिङमा राख्नुपर्ने हुन्छ है त। ल अब हेर्नुहोस् त, बीमा के लेखेर दिएको छ, prepaid insurance expire to rupees 8,000। अब यो त प्रिपेड इन्सुरेन्ससँग सम्बन्धित छ। हेर्नुहोस् त, यहाँ डेबिटमा तपाईँलाई प्रिपेड इन्सुरेन्स यहाँ कहाँ दिएको छ, हो यहाँ इक्विपमेन्टको तल दिएको छ। ल यहाँ बी नम्बर अथवा टिक लगाउनु होला। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ब्यालेन्स सिटमा चाहिँ करेन्ट एसेट हेडिङमा यो प्रिपेड इन्सुरेन्सबाट यो प्रिपेड इन्सुरेन्स एक्सपायर घटाउनु पर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। र हामीले यसलाई चाहिँ यो इन्कम स्टेटमेन्टमा चाहिँ यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा पनि देखाउनु पर्ने हुन्छ है त। ल अब अर्को हेर्नुहोस् त, सीमा के दिएको छ, depreciation charge on equipment by 10% and on building by 5%। अब यो त इक्विपमेन्ट र बिल्डिङसँग सम्बन्धित छ। अब हेर्नुहोस् त, यहाँ डेबिटमा इक्विपमेन्ट र बिल्डिङ कहाँ छ, हेर्दै जानुस्, हेर्दै जानुस्, हेर्दै जानुस्, यहाँ छ। हेर्नुहोस् त, इक्विपमेन्ट यहाँ छ। अब यहाँ सी नम्बर लगाऊ। अर्को बिल्डिङ हेर्नु त, ल्यान्ड एन्ड बिल्डिङ यहाँ छ, यहाँ सी नम्बर लगाऊ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डिप्रिसिएसनलाई चाहिँ यो इक्विपमेन्ट र यो ल्यान्ड एन्ड बिल्डिङबाट डिडक्ट गर्नुपर्ने हुन्छ। कहाँ? ब्यालेन्स सिटमा है, स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसनमा। र डिप्रिसिएसनको अमाउन्टलाई तपाईँले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा पनि राख्नुपर्ने हुन्छ है त। ल अब अर्को हेर्नुहोस् त के छ, डी नम्बरमा provision for income tax of 25%। अब इन्कम ट्याक्स तिर्नको लागि चाहिँ यहाँ यो प्रोभिजन राखिएको रहेछ। यो भनेको इस्टिमेटेड इन्कम ट्याक्सको अमाउन्ट हो है। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले नेट इन्कम बिफोर ट्याक्स निकाल्छौँ नि, हो त्योबाट हामीले 25% क्यालकुलेसन गरेर लेस गर्नुपर्ने हुन्छ है। र यो अमाउन्टलाई चाहिँ हामीले हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन है, ब्यालेन्स सिटको चाहिँ करेन्ट लायबिलिटिज हेडिङमा पनि देखाउनु पर्ने हुन्छ इन्कम ट्याक्स पेबल भनेर है। ल अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त हामी multi step income statement solve गर्न गइरहेका छौँ। अब तपाईँले यहाँ टपमा कम्पनीको नाम लेख्ने, हेर्नुहोस् त यहाँ त कम्पनीको नाम दिएको छैन, यहाँ कम्पनी लिमिटेड मात्रै लेखेको छ, त्यही भएर मैले यहाँ कम्पनी लिमिटेड लेखिदिएको छु। अब तपाईँले यहाँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट लेख्नु पर्यो र यहाँ क्लोजिङ डेट लेख्नु पर्यो। क्लोजिङ डेटको अगाडि तपाईँले for the year ended 31 Chaitra लेख्नु पर्यो। अब यहाँ त इयर दिएको छैन, लास्ट इयर भनिएको छ। अब तपाईँले यहाँ लास्ट इयर लेख्न सक्नुहुन्छ अथवा लास्ट इयरको डेट पनि लेख्न सक्नुहुन्छ। अब तपाईँले एक्जाम दिँदै हुनुहुन्छ वैशाखमा हैन, 2082 को वैशाखमा, त्यही भएर तपाईँले यहाँ 2081 लेख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ लास्ट इयरै लेखिदिएको छु। अब विद्यार्थी मित्रहरू, इन्कम स्टेटमेन्टको सुरुमा हामीले के लेख्नुपर्ने हुन्छ? सेल्स लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त क्रेडिट साइडमा तपाईँलाई यहाँ सेल्स दिएको छ कि छैन? छ। हेर्नुहोस् त 5,20,000 दिएको छ। अब कहिलेकाहीँ तपाईँलाई त्यहाँ चाहिँ सर्भिस रेभिन्यू पनि दिएको हुन सक्छ। यदि त्यहाँ सर्भिस रेभिन्यू पनि दिएको छ भने सबैभन्दा टपमा हामीले लेख्नुपर्ने हुन्छ है सेल्स र सर्भिस रेभिन्यूलाई। अब हेर्नुहोस् त यहाँ अदर सर्भिस रेभिन्यू भनेर यहाँ दिएको छ 40,000। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सेल्स र अदर सर्भिस रेभिन्यू जोडेर तपाईँले अब कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट निकाल्नु पर्ने हुन्छ हैन। ल अब यहाँ लेखौँ सेल्स अमाउन्ट कति छ सेल्सको, हेर्नुहोस् त 5,20,000 छ हैन। ल यहाँ लेखौँ 5,20,000। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ एड गर्नु पर्यो अदर सर्भिस रेभिन्यू अमाउन्ट कति छ 40,000। यदि विद्यार्थी मित्रहरू तपाईँले एनएफआरएस मा आधारित प्रोफिट अर लस स्टेटमेन्ट गर्नुभएको भए चाहिँ हामीले रेभिन्यू फ्रम अपरेसनको त्यहाँ नोट बनाउनु पर्ने हुन्थ्यो र यो दुईटालाई जोडेर त्यो हेडिङमा लेख्नु पर्थ्यो हैन त। ल अब यहाँ लेखौँ दुईटा जोडेर कति हुन्छ 5,60,000। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लेस गर्नुपर्ने हुन्छ कस्ट अफ गुड्स सोल्ड हैन। ल कस्ट अफ गुड्स सोल्ड। अब हेर्नुहोस् त यहाँ तपाईँलाई कस्ट अफ गुड्स सोल्डको अमाउन्ट दिएको छ त? दिएको छैन। अब तपाईँले निकाल्नु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, ट्रेडिसनल मेथडको चाहिँ फाइनल अकाउन्ट बनाउँदाखेरि हामीले ट्रेडिङ अकाउन्टको डेबिटमा जे जे आइटम राखेका थियौँ नि हो त्यो सबैलाई जोड्नु पर्ने हुन्छ र क्लोजिङ स्टक घटाइसके पछाडि जुन अमाउन्ट आउँछ त्यसलाई कस्ट अफ गुड्स सोल्ड भनिन्छ है। अब हेर्नुहोस् त यो डेबिटमा चाहिँ ट्रेडिङ अकाउन्टको डेबिटमा आउने आइटम के के छ हेर्नुहोस् त। एउटा भनेको ओपनिङ इन्भेन्ट्री हो हैन, अर्को भनेको पर्चेज हो। अब यहाँ चाहिँ वेजेस, पर्चेज रिलेटेड एक्सपेन्सेसहरू, क्यारिज इनवर्डहरू छ त, हेर्दै जानुहोस् त। यदि छ भने तपाईँले जोड्नु पर्ने हुन्छ, छैन। अब तपाईँले ओपनिङ इन्भेन्ट्री र पर्चेजलाई यहाँ जोड्नु पर्ने हुन्छ र क्लोजिङ इन्भेन्ट्रीलाई डिडक्ट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई यो ट्रायल ब्यालेन्सको क्रेडिटमा पर्चेज रिटर्न दिएको हुन सक्छ, त्यस्तो अवस्थामा तपाईँले पर्चेजबाट घटाउनु पर्ने हुन्छ। यो क्वेसनमा दिएको छैन। ल अब यहाँ लेखौँ ओपनिङ इन्भेन्ट्री अमाउन्टलाई तपाईँले यो फर्स्ट अमाउन्ट कलममा लेख्नु होला। कति छ? 60,000 छ। पर्चेजलाई पनि यहाँ एड गर्नु पर्यो। कति छ पर्चेजको अमाउन्ट? 3,50,000। अब विद्यार्थी मित्रहरू हामीले क्लोजिङ इन्भेन्ट्रीलाई डिडक्ट गर्नुपर्ने हुन्छ। क्लोजिङ इन्भेन्ट्री कहाँबाट आउँछ? एडिसनल इन्फर्मेसनबाट आउँछ हैन। अब यहाँ लेखौँ क्लोजिङ इन्भेन्ट्री। अब यसलाई घटाउनु पर्यो, त्यही भएर म यहाँ ब्राकेटमा लेखिदिन्छु है। तपाईँले यहाँ लेस पनि लेख्न सक्नुहुन्छ। कति छ? 1,20,000। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो दुईटा जोड्नु पर्यो है, 60,000 र 3,50,000 जोड्नु पर्यो र 1,20,000 घटाउनु पर्यो। यो जोड्ने घटाउने गर्यो भने कति आउँछ त्यसलाई तपाईँले बाहिर लेख्नु होला सेकेन्ड अमाउन्ट कोलममा। यहाँ कति आउने भयो? 2,90,000 आउँछ। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो भने यो 5,60,000 बाट यो 2,90,000 घटाउनु पर्यो, लेस गर्नु पर्यो है। अब जुन अमाउन्ट आउँछ नि त्यसलाई हामी भन्छौँ ग्रस प्रोफिट हैन। ल यहाँ लेखौँ ग्रस प्रोफिट। ल अब घटाउनुहोस् कति आउँछ? यहाँ आउँछ 2,70,000। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ, यो ग्रस प्रोफिटबाट अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउनु पर्ने हुन्छ। ल अब अपरेटिङ एक्सपेन्सेस भित्र पनि हामीले दुईवटा हेडिङहरूलाई छुट्टा छुट्टै लेख्नु पर्ने हुन्छ। एउटा भनेको जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, जसमा हामी चाहिँ अफिसमा लाग्ने खर्चहरूलाई देखाउँछौँ भने अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जसमा चाहिँ हामीले सामान बेच्दाखेरि लाग्ने खर्चहरूलाई देखाउँछौँ हैन। यो हेडिङ भित्र आउने पहिलो हेडिङ भनेको के हो? General and administrative expenses. ल अब विद्यार्थी मित्रहरू यो हेडिङमा आउने आइटमहरू तपाईँले यहाँ राख्नु पर्यो है। अब हेर्नुहोस् त के के आउँछ। यो ओपनिङ इन्भेन्ट्री भइसकेको छ, यो सेल्स कमिसन यहाँ आउँदैन, यो त सेलिङ एन्ड डिस्ट्रिब्युसन हेडिङमा आउँछ है।
यो पर्चेज पनि भइसकेको छ। अर्को छ हेर्नुहोस् त स्टेसनरी। अब यो स्टेसनरी भनेको अफिसमा लाग्ने खर्च हो, यो जेनरल एक्सपेन्सेस हो, यसलाई हामीले यहाँ देखाउनु पर्छ हैन। अब टिक लगाउनु होला। ल यहाँ लेखौँ स्टेसनरी अमाउन्ट, तपाईँले यो फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला। कति छ अमाउन्ट? 9000 छ हैन। ल अब विद्यार्थी मित्रहरू अर्को पनि तपाईँले यसरी हेर्दै जानु होला। अब यो रेन्ट यहाँ आउँछ कि आउँदैन? आउँछ। यो रेन्ट भनेको अफिसमा लाग्ने खर्च हो हैन, यहाँ आउँछ। लेखौँ यहाँ रेन्ट अमाउन्ट, तपाईँले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला। कति छ रेन्टको अमाउन्ट? 20,000 छ हैन। ल अर्को के छ हेर्नुहोस् त विद्यार्थी मित्रहरू, स्यालेरी। स्यालेरी पनि यहाँ आउँछ। ल यहाँ स्यालेरी लेखौँ, स्यालेरी। अब अमाउन्ट कति छ? 60,000 छ। अब विद्यार्थी मित्रहरू अर्को के छ हेर्नुहोस् त, इन्टेरिम डिभिडेन्ड छ। अब यो इन्टेरिम डिभिडेन्ड हामीले के गर्नुपर्ने हुन्छ? लास्टमा चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है। अब कसरी अहिले म तपाईँलाई बताउने छु। अर्को छ हेर्नुहोस् त इक्विपमेन्ट। अब यो इक्विपमेन्ट त ब्यालेन्स सिटमा जान्छ, तर हामीले यसमा चाहिँ सी लेखेका छौँ, यसको एडजस्टमेन्ट छ। हेर्नुहोस् त सीमा यहाँ के लेखेको छ? Depreciation charge on equipment by 10%। अब यो इक्विपमेन्टको त डिप्रिसिएसन छ। अब यो डिप्रिसिएसनलाई हामीले यही जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ। अब तपाईँले के गर्नु पर्यो? 10% अफ 1 लाख गर्नु पर्यो। त्यो कति आउँछ? 10,000 आउँछ हैन। ल अब अर्को हेर्नुहोस् त के छ? Prepaid insurance. विद्यार्थी मित्रहरू यो प्रिपेड इन्सुरेन्स यहाँ आउँदैन, तर यसको एडजस्टमेन्ट छ। हेर्नुहोस् त यहाँ एडजस्टमेन्टमा के लेखेर दिएको छ? बीमा prepaid insurance expire to rupees 8,000। अब यो प्रिपेड इन्सुरेन्स एक्सपायरलाई चाहिँ हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा देखाउनु पर्ने हुन्छ र ब्यालेन्स सिटमा चाहिँ यो प्रिपेड इन्सुरेन्सबाट घटाएर देखाउनु पर्ने हुन्छ। ल यहाँ लेखौँ प्रिपेड इन्सुरेन्स एक्सपायर, अमाउन्ट कति हो? 8,000 हो हैन। यहाँ लेखौँ 8,000। अब विद्यार्थी मित्र अरू के के आइटम छ हेर्दै जानु होला है। अब यो क्यास यहाँ आउँछ त आउँदैन, बायोलोजिकल एसेट यहाँ आउँछ आउँदैन, 10% इन्भेस्टमेन्ट यहाँ आउँछ आउँदैन। ल अब अर्को हेर्नुहोस् त के छ? एडभर्टिजमेन्ट। यो एडभर्टिजमेन्ट चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हेडिङमा आउँछ है। अर्को छ हेर्नुहोस् त ल्यान्ड एन्ड बिल्डिङ। अब यहाँ हामीले सी नम्बर लेखेका छौँ। सीमा के छ? डिप्रिसिएसन छ है। ल्यान्ड एन्ड बिल्डिङको डिप्रिसिएसन 5% छ। अब यो 5% डिप्रिसिएसनलाई चाहिँ तपाईँले यही हेडिङमा देखाउनु पर्यो। यहाँ लेखौँ depreciation on land and building. अब 5% अफ 3 लाख कति हुन्छ? 10% 30,000 हुन्छ। अब 5% भनेको 15,000 हुन्छ हैन। ल अब तपाईँले यहाँ 15,000 लेख्नु होला। अब विद्यार्थी मित्रहरू अरू कुन आइटम छ हेर्दै जानु है त। एकाउन्ट रिसिभेबल यहाँ आउँछ त आउँदैन। अर्को छ इन्ट्रेस्ट एक्सपेन्सेस, यो यहाँ आउँछ त आउँदैन। यसलाई हामीले के गर्नुपर्ने हुन्छ? लास्टमा लेस गर्नुपर्ने हुन्छ है त। ल अब विद्यार्थी मित्रहरू यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेडिङमा आउने आइटम यिनीहरू नै हुन् है। अब तपाईँले के गर्नु पर्यो? यो सबैलाई जोड्नु पर्यो है। यो सबै जोडेर यहाँ तपाईँले total general and administrative expenses भनेर लेख्नु पर्यो। अब यो सबै जोड्नुहोस् त, यो जोड्यो भने कति हुन्छ? अब यो सबै जोड्यो भने यहाँ 1,22,000 हुन्छ। ल लेखौँ यहाँ 1,22,000। अब विद्यार्थी मित्रहरू हामीले अर्को हेडिङ लेख्नु पर्यो है। अब अर्को हेडिङ के हो? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल लेखौँ यहाँ। अब यो हेडिङमा के के आउँछ? सेलिङ गर्दाखेरि लाग्ने जति पनि खर्चहरू हुन्छ त्यो आउँछ है। अब हेर्नुहोस् त यहाँ के छ? सेल्स कमिसन, यो आउँछ है। सेल्स कमिसन आउँछ र अर्को एडभर्टिजमेन्ट आउँछ है, यही दुईटा मात्रै आउँछ। ल यहाँ लेखौँ सेल्स कमिसन। अमाउन्टलाई तपाईँले फर्स्ट अमाउन्ट कलममा लेख्नु होला। अहिले हामीले जोडेर तल लेख्नु पर्ने हुन्छ 40,000। अर्को भनेको के छ? एडभर्टिजमेन्ट है। एडभर्टिजमेन्ट भनेको पनि सेलिङ रिलेटेड एक्सपेन्स हो। ल लेखौँ यहाँ एडभर्टिजमेन्ट। अब एडभर्टिजमेन्टको कति छ? 10,000 छ हैन। ल अब यो दुईटा जोड्नुहोस् कति हुन्छ? 50,000 हुन्छ। अब total selling and distribution expenses लेख्नुहोस्। ल अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो total general and administrative expenses र यो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई जोडेर अब तपाईँले यहाँ बाहिर राख्नुपर्ने हुन्छ। ल 1,22,000 र 50,000 जोड्यो भने यहाँ कति हुन्छ? यहाँ हुन्छ 1,72,000। ल यहाँ लेख 1,72,000। अब यसलाई भनिन्छ हामी टोटल अपरेटिङ एक्सपेन्सेस। अब विद्यार्थी मित्रहरू हामीले चाहिँ यो जुन ग्रस प्रफिट आछ नि 2,70,000, यो 2,70,000बाट यो टोटल अपरेटिङ एक्सपेन्स लेस गर्नुपर्ने हुन्छ है। अब लेस गरिसके पछाडि हाम्रो यहाँ के आउँछ? इन्कम फ्रम अपरेसन आउँछ। ल यहाँ लेखौँ इन्कम फ्रम अपरेसन हैन। कति आउँछ इन्कम फ्रम अपरेसन? अब यहाँ आउँछ 98,000 हैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अदर इन्कमलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ अदर इन्कम्स। अब यो अदर इन्कम कहाँबाट आउँछ? यो क्रेडिटबाट आउँछ है। अब हेर्नुहोस् त यहाँ अदर इन्कम के छ? एउटा छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हैन। ल अब यहाँ लेखौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। अब एउटा मात्रै आइटम छ, त्यही भएर हामीले यसलाई सिधै सेकेन्ड अमाउन्ट कोलममा लेखिदिउँ, 15,000 छ हैन। अब तपाईँले के गर्नुपर्ने हुन्छ? यहाँ लेस अदर एक्सपेन्सेस। अब यो भित्र आउने भनेको चाहिँ इन्ट्रेस्ट एक्सपेन्स हो। हेर्नुहोस् त यो डेबिटमा हामीलाई यहाँ इन्ट्रेस्ट एक्सपेन्स दिएको छ, त्यसलाई हामीले यहाँ लेख्ने हो है। ल यहाँ लेखौँ इन्ट्रेस्ट एक्सपेन्सेस। अब यो इन्ट्रेस्ट एक्सपेन्सेस पनि एउटा मात्रै आइटम छ, त्यही भएर तपाईँले सिधै सेकेन्ड अमाउन्ट कोलममा लेख्नु होला। कति छ? 10,000। अब विद्यार्थी मित्रहरू तपाईँले यो 98,000 र 15,000 एड गर्नुहोस् अनि यो लेस गर्नुहोस् है। यहाँ कति आउँछ? ल यहाँ 1,03,000 आउँछ। यो भनेको के हो? नेट इन्कम बिफोर ट्याक्स हो, नेट इन्कम बिफोर ट्याक्स। अब हामीले के गर्नुपर्ने हुन्छ? यहाँ लेस इन्कम ट्याक्स गर्नुपर्ने हुन्छ है। इन्कम ट्याक्स कति छ हेर्नुहोस् त, यहाँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा 25% भनेर दिएको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि 1,03,000 को 25% निकाल्नु पर्ने हुन्छ हैन। 25% कति हुन्छ? 25% अफ 1,03,000 गर्नुहोस्, यहाँ हुन्छ 25,750। अब विद्यार्थी मित्रहरू तपाईँले यो 25,750 लाई चाहिँ यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको करेन्ट लायबिलिटिज हेडिङमा पनि राख्नुपर्ने हुन्छ है। यो कुरो तपाईँले नबिर्सिनु होला। अब हामीले यहाँ लेखौँ नेट इन्कम आफ्टर ट्याक्स कति हुने भयो? अब घटाउनु पर्यो है। 1,03,000 माइनस 25,750 गर्यो भने यहाँ कति आउँछ? अब यहाँ आउँछ 77,250। विद्यार्थी मित्रहरू यो क्वेसनमा तपाईँलाई हेर्नुहोस् त क्रेडिटमा यहाँ रिटेन अर्निङ दिएको छ, यो भनेको ओपनिङ रिटेन अर्निङ हो हैन। अनि यहाँ डेबिटमा इन्टेरिम डिभिडेन्ड पनि दिएको छ। अब तर हामीलाई क्वेसनमा चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर सोधिएको छैन। अब तपाईँले रिटेन अर्निङको स्टेटमेन्ट पनि बनाउन सक्नुहुन्छ, तर म यो रिटेन अर्निङ र इन्टेरिम डिभिडेन्डलाई चाहिँ यही इन्कम स्टेटमेन्टमा इन्क्लुड गरेर देखाइदिन्छु है त। एड गरौँ। अब के एड गर्नु पर्यो? Opening balance of retained earning है। Opening balance of retained earning कति छ हेर्नुहोस् त, 40,000 छ। अब तपाईँले यहाँ 40,000 लेख्नुहोस् र यो जुन डिभिडेन्ड छ नि त्यसलाई तपाईँले लेस गर्नुहोस् है। लेस इन्टेरिम डिभिडेन्ड कति छ? डिभिडेन्डको अमाउन्ट 8,000 छ हैन, 8,000। अब विद्यार्थी मित्रहरू तपाईँले के गर्नु पर्यो? यो नेट इन्कम आफ्टर ट्याक्स र यो opening balance of retained earning add गर्नु पर्यो र डिभिडेन्डलाई घटाउनु पर्यो है। जुन अमाउन्ट आउँछ त्यसलाई भनिन्छ closing balance of retained earning. कति आउँछ यहाँ तपाईँको? यो गर्नुहोस् त, यहाँ आउँछ 1,09,250। अब विद्यार्थी मित्रहरू यो 1,09,250 लाई तपाईँले कहाँ देखाउनु पर्ने हुन्छ? यसलाई तपाईँले यो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँदाखेरि सेयर होल्डर इक्विटी हेडिङ भित्र राख्नुपर्ने हुन्छ है, रिटेन अर्निङ लेखेर। ल विद्यार्थी मित्रहरू हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाएर सकायौँ है। योबाट तपाईँको अब 4 मार्क्स आयो। अब हामी चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन गइरहेका छौँ है त। ल विद्यार्थी मित्रहरू मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। टपमा हामी यहाँ कम्पनीको नाम लेख्छौँ। अब क्वेसनमा त कम्पनीको नाम दिएको छैन र यहाँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अथवा ब्यालेन्स सिट लेख्छौँ अनि एज अन 31 चैत्र लास्ट इयर। अब यो लास्ट इयरमा तपाईँले चाहिँ लास्ट इयरको डेट लेख्न सक्नुहुन्छ। अब वैशाखमा एक्जाम दिँदै हुनुहुन्छ, तपाईँले 2081 लेख्न सक्नुहुन्छ है त। विद्यार्थी मित्रहरू हामीले सुरुमा एसेट आइटमहरू एरेन्ज गर्छौँ, त्यसपछि लायबिलिटिज आइटमहरू एरेन्ज गर्छौँ। अब एसेट आइटम एरेन्ज गर्दाखेरि सुरुमा हामीले करेन्ट एसेटलाई लेख्छौँ, त्यसपछि हामीले नन करेन्ट एसेटहरू है इन्भेस्टमेन्ट लेख्छौँ, प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्टलाई लेख्छौँ, त्यसपछि इन्टेन्जिबल एसेट, बायोलोजिकल एसेटहरूलाई लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू फर्स्टमा लेखौँ त यहाँ करेन्ट एसेट्स। विद्यार्थी मित्रहरू अब हेर्नुहोस् त यो ट्रायल ब्यालेन्सको डेबिटमा करेन्ट एसेटहरू कुन कुन हो त्यसलाई तपाईँले यहाँ लेख्नु पर्ने हुन्छ। अब यो टिक लगाएको तपाईँले हेर्नु परेन है। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त यो इक्विपमेन्ट भनेको त यो नन करेन्ट एसेट हो हैन, यसलाई हामीले यहाँ लेख्ने होइन। अर्को छ हेर्नुहोस् त प्रिपेड इन्सुरेन्स हो, यसलाई हामीले यहाँ लेख्नु पर्ने हुन्छ है। यसको एडजस्टमेन्ट छ, यो प्रिपेड इन्सुरेन्स एक्सपायर, यसलाई हामीले घटाएर लेख्नु पर्ने हुन्छ। ल यहाँ लेखौँ प्रिपेड इन्सुरेन्स। अमाउन्ट कति छ प्रिपेड इन्सुरेन्सको? हेर्नुहोस् त 10,000 छ। अब हामीले के घटाउनु पर्यो? यो एक्सपायर घटाउनु पर्यो है। एक्सपायर प्रिपेड इन्सुरेन्स कति एक्सपायर भयो? 8,000 हैन। ल अब हामीले चाहिँ के गर्नु पर्यो? यहाँ 2,000 मात्र लेख्नु पर्यो।
हैन। ल 2000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, क्यास, यो पनि के हो? करेन्ट एसेट हो। यसलाई पनि तपाईँले यही हेडिङमा राख्नु पर्यो। लेखौँ यहाँ क्यास कति छ, क्यासको अमाउन्ट 17,000 छ, लेखौँ यहाँ 17,000। अर्को हेर्नुहोस् त के छ, बायोलोजिकल एसेट, यो त करेन्ट एसेट होइन। 10% इन्भेस्टमेन्ट, यो पनि करेन्ट एसेट होइन, हैन। एडभर्टिजमेन्ट भइसकेको छ। ल्यान्ड एन्ड बिल्डिङ पनि होइन। अर्को छ हेर्नुहोस् त अकाउन्ट रिसिभेबल, यो पनि करेन्ट एसेट हो, यसलाई पनि ए हेडिङमा राख्नु पर्यो। लेखौँ यहाँ अकाउन्ट रिसिभेबल, अमाउन्ट 41,000 छ, बाहिर राखौँ 41,000। विद्यार्थी मित्रहरू, यो एडिसनल इन्फर्मेसनबाट हामीले क्लोजिङ इन्भेन्ट्रीलाई पनि यहाँ देखाउनु पर्ने हुन्छ है। यो क्लोजिङ इन्भेन्ट्री पनि के हो? करेन्ट एसेट हो। ल यहाँ लेखौँ क्लोजिङ इन्भेन्ट्री, अमाउन्ट कति छ हेर्नुहोस् त, 1,20,000 छ, 1,20,000। अब विद्यार्थी मित्रहरू, यी सबै करेन्ट एसेट जोडेर तपाईँले यहाँ लेख्नु होला है, सेकेन्ड अमाउन्ट कोलमको तल लेख्नु होला हैन। अनि यहाँ चाहिँ टोटल करेन्ट एसेट लेख्नु होला। यो सबै जोड्यो भने यहाँ कति हुन्छ टोटल करेन्ट एसेट? यहाँ हुन्छ 1,80,000 हैन। ल यहाँ लेखौँ टोटल करेन्ट एसेट। ल अब विद्यार्थी मित्रहरू, तपाईँले नन करेन्ट एसेटहरू लेख्नुपर्ने हुन्छ हैन। अब नन करेन्ट एसेटको पहिलो हेडिङ के हो? इन्भेस्टमेन्ट। ल यहाँ लेखौँ इन्भेस्टमेन्ट। ल विद्यार्थी मित्रहरू, अब हेर्नुहोस् त यहाँ इन्भेस्टमेन्ट छ कि छैन? छ। यहाँ 10% इन्भेस्टमेन्ट भनिएको छ। ल यहाँ तल लेखौँ 10% इन्भेस्टमेन्ट। अब विद्यार्थी मित्रहरू, यो इन्भेस्टमेन्ट एउटा मात्रै छ, तपाईँले यसको अमाउन्टलाई सिधा यहाँ सेकेन्ड अमाउन्ट कोलममा लेखिदिनु होला है। यदि भित्रै लेख्नुभयो भने फेरि तल यहाँ टोटल इन्भेस्टमेन्ट भनेर लेख्नुपर्ने हुन्छ। अब सिङ्गल आइटम मात्रै छ भने तपाईँले सिधै बाहिर लेख्दा पनि हुन्छ है त। ल कति छ? 1,50,000 हैन। अब अर्को हेडिङ छ के छ? प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्ट। अब यो हेडिङ भित्र पर्ने आइटमहरू के के छ हेर्नुहोस् त। यो हेडिङ भित्र पर्ने आइटम दुईटा छ, एउटा भनेको त इक्विपमेन्ट हो, अर्को भनेको ल्यान्ड एन्ड बिल्डिङ हो है। अब यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि यो फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला अनि दुईटा जोडेर बाहिर लेख्नु होला है त। ल अब यसको डिप्रिसिएसन पनि छ है त। ल सुरुमा हामी इक्विपमेन्ट लेखौँ। अमाउन्ट कति छ हेर्नुहोस् त, इक्विपमेन्टको अमाउन्ट कति छ? 1 लाख छ हैन। ल यहाँ 1 लाख लेखौँ। अब हामीले के घटाउनु पर्यो? डिप्रिसिएसन घटाउनु पर्यो हैन, डिप्रिसिएसन। अब डिप्रिसिएसन कति हो? यहाँ 10% भनेको छ, 10% अफ 1 लाख भनेको कति हो? 10,000 हो। अब तपाईँले चाहिँ 1 लाखबाट 10,000 घटाउनुहोस्, बाहिर राख्नुहोस्, कति हुन्छ? 90,000 हुन्छ हैन। अब ल्यान्ड एन्ड बिल्डिङको पनि तपाईँले त्यही गर्नु होला। ल यहाँ लेखौँ ल्यान्ड एन्ड बिल्डिङ। अब ल्यान्ड एन्ड बिल्डिङको अमाउन्ट कति छ? 3 लाख छ हैन। अब यसको डिप्रिसिएसन कति छ ल्यान्ड एन्ड बिल्डिङको? 5% छ। अब तपाईँले चाहिँ यो 5% निकालेर यहाँ घटाउनु पर्यो। लेखौँ यहाँ लेस डिप्रिसिएसन, 5% कति हुन्छ? 15,000 हुन्छ हैन। ल अब तपाईँले 3 लाखबाट यो 15,000 घटाउनुहोस्, कति हुन्छ? 2,85,000 हुन्छ। ल लेखौँ यहाँ 2,85,000। अब यो हेडिङभित्र आउने अरू आइटम छैन। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो दुईटा जोडेर तपाईँले बाहिर राख्नु पर्यो यहाँ है। कति हुन्छ यो दुईटा जोड्यो भने? यो दुईटा जोड्यो भने 3,75,000 हुन्छ। र अब विद्यार्थी मित्रहरू हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थी मित्रहरू अब यहाँ इन्टेन्जिबल एसेटहरू छ त? छैन। यहाँ गुडविलहरू, पेटेन्ट राइटहरू छैन, तर बायोलोजिकल एसेट छ। अब बायोलोजिकल एसेट एउटा मात्रै छ, त्यही भएर तपाईँले यहाँ सिधै अमाउन्ट बाहिर राखिदिनु होला। लेखौँ यहाँ बायोलोजिकल एसेट। अब बायोलोजिकल एसेट कति छ हेर्नुहोस् त, यहाँ 60,000 छ। लेखौँ यहाँ 60,000। र अब विद्यार्थी मित्रहरू हामीले नन करेन्ट एसेटहरू पनि यहाँ लेखिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यी सबै एसेटहरूलाई जोडेर तल राख्नु पर्यो। अब यहाँ लेख्नु होला टोटल एसेट्स। अब टोटल एसेट कति हुने भयो? यो सबै जोड्नुहोस्, यहाँ लेख्नुहोस् कति हुन्छ। ल यहाँ हुन्छ 7,65,000। ल टोटल एसेट आयो। अब यहाँ तपाईँले दुईवटा लाइन तानिदिनु होला। ल अब विद्यार्थी मित्रहरू हामीले के गर्छौँ भन्दाखेरि लायबिलिटिजहरूलाई लेख्छौँ। अब लायबिलिटिजमा पनि हामीले सुरुमा करेन्ट लायबिलिटिज लेख्छौँ। अब यहाँ लेखौँ करेन्ट लायबिलिटिज। अब यो करेन्ट लायबिलिटिजमा के के आउँछ? यो क्रेडिटबाट एउटा आउँछ क्रेडिटर्स हैन। ल यो क्रेडिटर्सलाई तपाईँले यहाँ लेख्नु होला। ल लेखौँ यहाँ क्रेडिटर्स। अब विद्यार्थी मित्रहरू अर्को भनेको हामीले के लेख्नु पर्ने हुन्छ, यो जुन इन्कम ट्याक्सको अमाउन्ट हामीले निकालेका थियौँ नि त्यसलाई पनि यहाँ लेख्नु पर्ने हुन्छ है। त्यही भएर यहाँ अमाउन्टलाई तपाईँले फर्स्ट अमाउन्ट कोलममा लेख्नु होला अनि जोडेर बाहिर लेख्छौँ। अब क्रेडिटर कति छ? 30,000 छ हैन। अब यहाँ लेखौँ income tax payable, income tax payable अथवा तपाईँले प्रोभिजन फर ट्याक्स पनि लेख्न सक्नुहुन्छ है त। हामीले कति निकालेका थियौँ अघि हेर्नुहोस् त, यहाँ माथि कति निकालेका थियौँ? हामीले निकालेका थियौँ 25,750। यसलाई तपाईँले यहाँ लेख्ने हो है, 25,750। ल अब तपाईँले के गर्नु पर्यो, यो दुईटा जोडेर तपाईँले यहाँ बाहिर राख्नु पर्यो। दुईटा जोड्यो भने कति हुन्छ?
65,750 हुन्छ। ल अब हामी यहाँ लेखौँ टोटल करेन्ट लायबिलिटिज। अब विद्यार्थी मित्रहरू हामी के लेख्छौँ? लङ टर्म लोनलाई लेख्छौँ। ल अब यहाँ लेखौँ long term loan. Long term loan भित्र के के आउँछ विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो क्रेडिटबाट एउटा आउँछ 10% डिभेन्चर। ल अब यहाँ लेखौँ 10% डिभेन्चर, 10% डिभेन्चर। अब एउटा मात्रै आइटम छ, त्यही भएर तपाईँले यो अमाउन्टलाई चाहिँ सिधै सेकेन्ड अमाउन्ट कलममा लेख्नु होला। यदि भित्र लेख्नुभयो भने तपाईँले फेरि यहाँ तल यहाँ टोटल लङ टर्म लोन भनेर लेख्नुपर्ने हुन्छ, त्यही भएर सिधै तपाईँले यहाँ बाहिर राखिदिनु होला। कति छ हेर्नुहोस् त, 1 लाख छ होइन। अब अर्को हेडिङ छ सेयर होल्डर इक्विटी, लेखौँ यहाँ सेयर होल्डर्स इक्विटी। अब विद्यार्थी मित्रहरू सेयर होल्डर इक्विटीमा के के आउँछ? सेयर क्यापिटल आउँछ है। अब यो क्रेडिटमा हेर्नुहोस् त सेयर क्यापिटल कहाँ छ? यहाँ छ। ल अब यो 5 लाखलाई तपाईँले यो हेडिङमा देखाउनु पर्यो। ल यहाँ लेखौँ सेयर क्यापिटल। अमाउन्ट हामी फर्स्ट अमाउन्ट कलममा लेखौँ किनकि अर्को पनि यहाँ देखाउनु पर्ने हुन्छ रिटेन अर्निङ होइन। ल यहाँ लेखौँ 5 लाख। अब विद्यार्थी मित्रहरू अर्को हेडिङ लेखौँ। विद्यार्थी मित्रहरू अर्को आइटम लेखौँ यहाँ रिटेन अर्निङ। यो भनेको क्लोजिङ रिटेन अर्निङ हो है। अब यो रिटेन अर्निङको अमाउन्ट कहाँबाट आउँछ विद्यार्थी मित्रहरू? हामीले यो मल्टी स्टेप इन्कम स्टेटमेन्टमा यहाँ अन्तिममा closing balance of retained earning निकालेका थियौँ नि, हो यही अमाउन्टलाई त्यहाँ लेख्ने हो। ल यसलाई कपी गरिदिउँ, अब तल यहाँ सारिदिउँ होइन। ल अब हामीले के गर्नु पर्यो, यो दुईटा जोडेर बाहिर राख्नु पर्यो। यो दुईटा जोड्यो भने कति हुन्छ? 6,09,250 हुन्छ। अब चाहिँ हामीले यहाँ टोटल सेयर होल्डर इक्विटी लेखौँ। ल अब विद्यार्थी मित्रहरू हामीले यहाँ सबै गरिसकेका छौँ। अब तपाईँले के गर्नु पर्यो, यो लायबिलिटिजहरूलाई यहाँ जोडेर तल लेख्नु पर्यो होइन। अब यहाँ लेखौँ total liabilities and share holder equity भनेर। ल अब तपाईँले यो सबै तिनटा जोड्नु भयो भने यहाँ पनि 7,65,000 नै आउनुपर्छ। अब आउँछ कि आउँदैन हेरौँ त। ल अब यहाँ पनि त्यति नै आयो 7,65,000। अब यहाँ तपाईँले दुईवटा प्यारलल लाइन ड्र गरिदिनु होला। ल तपाईँको हिसाब मिल्यो। अब यहाँबाट पनि तपाईँको 5 मार्क्स आयो। तपाईँको टोटल कति आयो? 8 मार्क्स आयो हैन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस्त धन्यवाद। विद्यार्थी मित्रहरू, मैले हिजो एजीटीभी को कम्युनिटी पोस्टमा यो क्वेसन राखेको थिएँ र 3 जना विद्यार्थी मित्रहरूले करेक्ट एन्सर कमेन्ट गर्नुभएको थियो है। एकजना हुनुहुन्छ फुर्बा शेर्पा, अर्को हुनुहुन्छ दिपेश रोकाया, अर्को हुनुहुन्छ आर्यन। तिनैजना विद्यार्थी मित्रहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।